2 दिनपछि तुलसाले किस्नेलाई बोलाएकी रहेछिन् भेट्नको लागि। अनि किस्ने पहिल्यै त्यहाँ उभिरहेका थिए। तुलसा आउँछिन् अनि तुलसा बहिनी मलाई किन बोलाएकी थियौ तिमीले भन्दाखेरि तुलसा अलि अप्ठ्यारो मान्दै दाइलाई भन्न पनि अप्ठ्यारो, त्यो स्कुलको नाम निकाल्ने कोटामा चाहिँ मुनाले कोसिस गर्दै रहेछिन्, त्यही भएर म चाहिँ अब दौडधुप नगर्ने दाइ त्यही भन्न आएको भनेर यसो जान लाग्दाखेरि किस्नेले चाहिँ तुलसा बहिनी अब यदि तिमीले त्यो कोटामा नाम निकालिनौ भने त्यो जागिर अरू कसैले नै पाउँछ तर मुनाले चाहिँ पाउँदिन है भन्छन् र ल अब अरू त मैले के भनौँ भनेर किस्ने त्यहाँबाट जान्छन्। अनि त्यसपछि त तुलसा एकदमै सोचमा पर्छिन्। बाले स्कुलको नाम सोद्धाखेरि मुना खुब खुसी भएर स्कुलको नाम भनेकी थिइन् नि, ती कुराहरू पनि सम्झिन्छन्। अनि त्यसपछि त तुलसा निराश हुँदै घरतिर लाग्छिन्। यता फेरि चन्द्रे पनि डिलतिर बसेर अँधेरो अनुहार लगाइरहेका थिए। यत्तिकैमा मुना आउँछिन् अनि के भयो भनेर सोधेकी थिइन्। अनि त्यसपछि चन्द्रेले केही पनि होइन भन्छन्। अनि त्यसपछि भन्नु न के भयो भनेर मुनाले सोद्धाखेरि अनि त्यसपछि त चन्द्रेले त्यो स्कुलको पढाउनेमा तिम्रो नाम किन निस्किएन भन्छन्। अनि त्यसपछि मुनाले चाहिँ खै किन निस्किएन, अब उनीहरूको स्कुल हो, अब निस्किएन त अब के भन्नु भन्दै थिइन्। ठ्याक्कै तुलसाले पनि सबै कुराहरू सुनेर निराश भएर उनीहरूतिर हेरिरहेकी थिइन्। अनि त्यसपछि त ननिस्किएको होइन मुना, हामीले डकुमेन्टहरू पनि पुरै बुझाएका थियौँ, कोटा खाली थियो, तिम्रो पढाइ पुगेको थियो, तिमीमा क्षमता पनि थियो, तर नाम निस्किएन। नाम ननिस्किएको होइन, नाम ननिकालिएको हो भन्छन्। अनि त्यसपछि त तुलसा झनै निराश हुन्छन् अनि केही पनि नबोलिकन घरतिर जान्छन्। अनि त्यसपछि मुनाले अब भयो कि छोडिदिनु, अब लगानी उनीहरूको, स्कुल उनीहरूको, मेरो नाम ननिस्किए त निस्किएन, के भयो त नि, यसरी टेन्सन गरेर हुन्छ र, भयो छोडिदिनु भन्छन्। अनि त्यसपछि चन्द्रले चाहिँ पक्कै पनि यो किस्नेले नै गरेको हुनुपर्छ, त्यसैले नै तिम्रो नाम निस्किन नदिएको होला भन्दाखेरि अब भइहाल्यो नि त, अब किस्नेले भयो नि जो जसले भए पनि अब नाम निस्किएन त निस्किएन, सकियो कुरा, पछि पनि त पाइएला नि कतैतिर, फेरि त्यहाँ त्यो किस्ने भट्टामा गएर मेरो जागिर मिलाइदिए भन्ने होइन नि, त्यहाँ मैले भनिदिएको छु भन्छन् र ल भयो अब चिन्ता नगर्नुहोस् त, हिँड्नुहोस् घर भनेकी थिइन्। अनि त्यसपछि त चन्द्रले तिमी जाँदै गर म एकछिनमा आउँछु भन्छन्। अनि मुना चाहिँ ल ल छिटो आउनु है भन्दै मुना घरतिर जान्छन्। अनि चन्द्र त रिसाउँदै उता बाटोतिर गएर बसेका थिए, किस्नेको बाटो कुरेर पो बसेका रहेछन्। किस्ने पनि उताबाट कसिँदै आएको थियो, चन्द्रलाई त्यहाँ देखेर अलि अचम्म मान्छ। अनि त्यसपछि के भयो किन मेरो बाटो छेकेको भन्दा एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। फेरि चन्द्रले अब मेरो मुनाले स्कुलमा पढाउनको लागि सबै डकुमेन्टहरू बुझाएकी थिए, सबै थोकको प्रक्रिया पुरा गरेकी थिए, तर पनि उसको नाम निस्किएन, त्यही भएर किन निस्किएन भनेर बुझ्नलाई यहाँ बसेको भन्छन्। अनि चन्द्रले त्यसरी प्रश्न गरिसकेपछि त किस्ने त हाँस्दै, अस्ति त खुब मैले विवाहको शुभकामना दिन लाग्दाखेरि हात मिलाउन खोज्दा तेरी स्वास्नीले हातसँग हात मिलाउने हो खुट्टासँग हात मिलाउने होइन भनेर खुब चुरीफुरी देखाएकी थिए, त अहिले फेरि त्यही खुट्टा चाहिने भयो भन्छन्। अनि चन्द्रे चाहिँ अँधेरो अनुहार लागेका थिए। अनि ल ठिक छ, तेरी स्वास्नीलाई एकचोटि मेरो अगाडि उभाएर दुई हात जोडेर माफ माग्न लगा, अनि तेरी स्वास्नीको जागिर त चुट्कीको भरमा मिलाइदिन्छु भनेर त किस्ने हाँस्न थाल्छ। किस्ने त्यसरी आफूलाई उडाएर हाँस्दाखेरि चाहिँ चन्द्रलाई भित्रभित्र रिस उठिसकेको थियो। अनि अझ किस्नेले साँच्चै भन्ने हो भने घरमा सबैजना बेरोजगार छन्, बिहान खाए बेलुका के खाउँ भन्ने छ, तैपनि तेरो स्वास्नीलाई त्यत्रो घमण्ड भन्छन्। अनि अझ चन्द्रलाई ढाप मार्दै ल ठिक छ, तेरो स्वास्नीलाई बोला, एकचोटि म तलदेखि माथिसम्म हेर्छु अनि त्यसलाई त्यत्रो घमण्ड रहेछ होइन, मैले त्यो कुरो पनि बुझ्छु भनेका थिए। चन्द्र त एकदमै रिसाउँछन् र मुर्की कसेर लाटो रिस अब नउठे उठ्दैन, उठेपछि बस्दै बस्दैन भने चाहिँ पक्कै किस्नेको नाका हानिदिन्छन्, किस्ने त भुक्लुकै त्यहीँ लड्छ। यता फेरि आरती आँगन बढार्दै थिइन् अनि खुब धुलो उडेको थियो। अनि यति आँगन त लिप्या भए पनि हुन्थ्यो नि, हेर कति विधि धुलो उडेको भनेर थनथनाउँदै बढार्दै थिइन्। मास्तिरबाट बा आइपुग्छन्, कान्छी भन्दै आइपुग्छन्। अनि बस्नु न बा भन्छन् कान्छीले। अनि बा यसो बसेर कान्छो खोइ त भन्दाखेरि खै कतै दाउरा लिन जानुभएको छ कि क्या हो, आउनुहुन्छ होला, बस्नु न एकछिन, बस्दै गर्नु, आउने बेला हुन लाग्यो भन्दै थिइन्। उताबाट मुकेश दाउरो काँधमा हालेर आइपुग्छन्। अनि त्यो दाउरो साउरो बिसाएपछि बा भन्छन्। अनि त्यसपछि त ए बुवा आउनुभएको रहेछ नि भनेर मुकेशले भन्दाखेरि अँ तँसँग एकछिन काम छ यता आइज त भन्छन्। अनि किन र भनेर सोद्धाखेरि आइज न यता भित्र आइज त, एउटा काम छ भनेर बाले भित्र लिएर जान्छन्। अनि भित्र खाटमा बसिसकेपछि बाले चाहिँ मुकेशलाई कस्तो छ तँलाई अहिले भन्छन्। अनि मुकेश अलि अकमकाए जस्तो गरेर म ठिकै छु बा, किन र भनेर सोध्छन्। अनि त्यसपछि त आरती पनि यता काम गर्दा गर्दै छोडेर त्यहाँ बेन्चमा बाउ छोरा के कुरा गर्छन् भनेर होला ऊ भित्ताको आड लाई लाई कुरा सुनिरहेकी थिइन्। अनि त्यसपछि त मुकेशले के भयो बा, किन तपाईँले यसरी मलाई हेरिरहनु भएको छ भन्दाखेरि आरतीले अस्तिदेखि नै बा हाम्रो त अवस्था साह्रै कमजोर छ, तपाईँले यसो हेरिदिनुपर्छ है हामीलाई भनेकी थियो। अरूलाई समेत भन्न लगाई, के छ बाबु तेरो अवस्था भनेर सोद्धाखेरि त मुकेशले के हुनु र बा मेरो त साह्रै भनेका थिए। अनि त्यसपछि अस्ति नै चन्द्रसँग अब हामीले दुःखका कुराहरू बा आमासँग गर्ने होइन, हामीले त जति सक्दो सुख दिनुपर्छ, हामीसँग पैसै नभए पनि छ अलिअलि हामीलाई खर्च छ भनिदिए पनि बा आमा ढुक्क हुन्छन् भनेर अनि ल अबदेखि बा आमालाई दुःख पिर केही नदिने भनेर बाचा गरेका थिए नि त, त्यही सम्झिन्छन्। अनि त्यसपछि त होइन बा सबै ठिकै छ, अब ठिक नभए पनि बिस्तारै सबै ठिक भइहाल्छ नि, अब उता चापागाउँतिर पनि जागिरको कुरो मिल्ला जस्तो छ के अरे, अब 2-4 दिनपछि त्यतै गइन्छ अनि सबै बिस्तारै ठिक हुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन भन्छन्। अनि त्यसपछि त अनि चापागाउँतिरको जागिर पक्का भएको हो त भनेर सोध्छन्। अनि पक्का त भएको छैन के अरे, कुरो चलेको हो, हुन्छ होला नि भन्छन्। अनि बाले चाहिँ अनि भएन भने के गर्छस् त, तँसँग पैसो छ त भनेर सोध्छन्। अनि त्यसपछि त मुकेशले पाइएला नि बा, पाइएला काम त, अब संसारमा यति धेरै मान्छेहरूले काम गरेर आफ्नो स्वास्नी छोरछोरी पालेका छन्, मैले पनि पाउला नि त भनेका थिए। अनि बाले चाहिँ अनि आरतीलाई आज बेलुका नै हस्पिटल दौडाउनु पर्यो भने के गर्छस् त तैँले, तँसँग छ त अलिअलि पैसा जोडजाम गरेको छस् त भनेर सोध्छन्। अनि त्यसपछि त मुकेशले अब कहाँबाट जोडजाम गर्नु हो र बा, मेरो त त्यस्तै छ, ए अब केही छैन मसँग त भनिदिन्छन्। अनि अझ मुकेशले त अब भन्न त सबैजनाले पैसाको जोगर चाहिन्छ, पैसाको जोगर त भन्नुहुन्छ नि, अब मैले कहाँबाट के को जोगर गर्ने हो र बा, मैले कहाँबाट गर्ने, मेरो त केही पनि उपाय छैन भनेका थिए। अनि बाले त गोजीबाट पैसाको बिटो झिकेर ला यो राख, यसमा 1 लाख रुपियाँ छ भन्छन्। अनि त्यसपछि त मुकेशले बा यत्रो पैसा भनेका थिए, राख, यस्तो बेलामा पैसा चाहिन्छ, आरतीलाई कथमकाल हस्पिटल दौडाइहाल्न पर्यो भने खर्च चाहिन्न त, त्यही भएर सम्हालेर राख, चाहियो भने मात्रै खर्च गर भन्छन्। अनि त्यसपछि त आरती पनि भित्र आउँछिन्, भित्र आएर हेरिरहेकी थिइन्। अनि त्यसपछि त बा त आफ्ना कुराहरू गरेर रुन थाल्छन्, मेरो यत्रो उमेर भयो, तेरी आमासँग मेरो बिहा ढिलो भयो, हुन त मेरो पनाती पनि हुने बेला भइसकेको थियो, तर मैले अहिलेसम्म एउटा नाति नातिनाको पनि मुख हेर्न पाएको छैन। अब शिवको नाति हुनेवाला थियो, ऊ पनि त्यस्तो भयो, अब चन्द्रेको खै अब आजसम्म केही थाहा थिति छैन, अब मेरो अलिकति आश भनेको तँमाथि हो, अब तैँले एउटा नाति भए पनि नातिनी भए पनि राम्ररी जन्माइदिस् भने चाहिँ मैले नाति नातिना हेरेर मर्ने धोको पुरा गर्न पाउनेछु, बिन्ती छ म बुढो बाउको यो धोकोलाई पुरा हुन दे है छोरा भन्छन्। एकचोटि मात्रै भए पनि नाति नातिना खेलाएर मर्ने धोको छ भनेर बा पनि रोएका थिए, मुकेश पनि रोएका थिए। अनि बा र मुकेशको कुरा सुनेर कान्छी पनि त्यहीँ उभिएर रोइरहेकी थिइन्। अनि त्यसपछि त बाले अब तँलाई यस्तै बेलामा काम लाग्छ होला भनेर मैले अलिअलि गरेर जोडेको थिएँ बाबु, मैले दुःखले जोडेको पैसा हो, तँलाई चाहियो भने खर्च गरेछ है भन्छन्। त्यसपछि त आरती पनि रुँदै बुवा मैले हजुर जस्तो बुवालाई चिन्न सकिनँ, मलाई माफ गरिदिनु है भनेर रोएकी थिइन्। अनि बुवाले त कान्छी अब तिम्रो अलिअलि भए पनि व्यवहारमा परिवर्तन आउँदैछ, त्यो हाम्रो परिवारको लागि एकदमै खुसीको कुरा हो भन्छन्। ल मुकेश अहिले म गएँ, ख्याल राख है भनेर बा त्यहाँबाट जान्छन्। अनि त्यसपछि त आरती त्यहीँ आएर बस्छिन्। अनि मुकेशले चाहिँ त्यो पैसा आरतीको हातमा दिँदै देख्यौ बा आमाको प्यारो कान्छो छोरा हुन्छ भनेको हो कि होइन, हुँदो रहेछ कि रहन्छ भन्छन्। अनि त्यसपछि त अब सबै ठिकै हुन्छ भन्छन्। आरती पनि अब आफूले गरेका पहिलाका कुराहरूलाई सम्झिएर होला नि खुब पछुताएर रोइरहेकी थिइन्। अनि मुकेशले चाहिँ नरो, अब सबै कुरा ठिक हुन्छ भन्दै आरतीलाई फकाउँछन्। मुनाले जागिर खाने कुरो किस्नेका कारणले गर्दाखेरि सफल हुन सकेन। अब हुन त मुना र तुलसा बीच फाटो ल्याउन होला, मुनाले जागिर पाउँदिने तिमीले चाहिँ जागिर पाउँछौ भन्दै तुलसालाई फकाउँदै थिए। अब तुलसाले पनि त्यो विषयलाई जोडै दिनन्, कतै मुनालाई मैले जागिर खोसेको जस्तो फिल हुन्छ कि भनेर होला तुलसाले कदम अगाडि नै बढाइनन्। अब अहिले चन्द्रेसँग त्यसरी विवादै भयो, बिचरा चन्द्रे रिसको झोकमा उहाँ किस्नेलाई मुड्की पनि हानिदिएका छन्। यता फेरि बालाई कान्छीले देखिसहन्थिन, अब अहिले त्यही बाले चाहिँ खाइ नखाइ गरेर पैसा जोडेर राखेका रहेछन्, कान्छा छोरा बुहारीलाई गाह्रो पर्दाखेरि काम लाग्छ भनेर ल्याएर दिएका छन्। यो उमेरमा म यत्तिकै मर्न चाहन्न, नाति नातिना जेको भए पनि मुख हेर्ने मन छ भनेर आफूले जोडेको पैसा दिएका छन्। हुन त अब आरतीले पनि अहिले त मलाई माफ गरिदिनु भनेर आँसु झारेकी छन्, तर यो आँसु झरेरै मात्रै जाने होलान् कि अलिकति भए पनि आरतीको व्यवहार परिवर्तन होला त? के लाग्छ तपाईँलाई? आरती सुध्रिएर तुलसा र मुनाले जस्तै सासू ससुरालाई माया गर्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।